गिरिधर गोपाल, औ है मेरो गिरिधर गोपाल।
बोलो गिरिराज भगवान को, गोवर्धन महाराज को जय जय श्री राधे श्याम। अब यसरी भगवान साक्षात परब्रह्म परमात्मा स्वरूप श्रीहरिले आज गोवर्धन पर्वतलाई आफ्नो कान्छी अम्लाले उठाइदिनु भयो। सारा ब्रजवासी जनहरू आज त्यो गिरिराज पर्वत मुनि गएर बसे। इन्द्र महाराजले वर्षात गर्दा गर्दा 7 दिन 7 रातसम्म मुसलधार वर्षा गर्नुभयो, साम्बर्तक नामको मेघलाई बोलाएर। त्यतिखेर ब्रजमा वर्षात गर्नेवाला मेघ भनेको साम्बर्तक भन्ने थिए है, तिनले वर्षा गरेका थिए। अब त्यो भगवानको त्यस्तो पुरुषार्थलाई देखेर पछि जब 7 दिनसम्म वर्षा भयो अनि देवराज इन्द्रले वर्षात बन्द गर्नुभयो। अनि इन्द्र महाराज स्वयं आएर भगवानको पूजन यजन आदि कर्महरू गरिसकेपछि अब सारा त्यो ब्रजवासी जनहरूलाई बाहिर निकालेर गोवर्धन पर्वतलाई भगवानले त्यहाँ स्थापना गरेर राख्नुभयो। अनि सम्पूर्ण जति पनि ब्रजवासी जनहरू थिए तिनीहरूलाई लिएर भगवान आज गोकुलमा सवारी हुनुभयो। त्यहाँ गएपछि ती नन्द बाबा लगायत त्यहाँका जति पनि आफ्ना आमाहरू हुनुहुन्थ्यो उहाँहरूसँग ती ब्रजवासी बालकहरू भन्छन्, लौ बाबा तपाईँको छोरालाई धन्य होस्, अनि हे यशोदा माताजी तपाईँको छोरालाई धन्य होस् भनेर भन्न थाले। किन बाबु भन्दाखेरि हेर्नुहोस् न, हिजो इन्द्र महाराजले कतै नभएको वर्षात गर्नुभयो, ब्रजमण्डलै डुब्ने गरेर। हजुरका छोरा कन्हैयाले त्यत्रो 7 कोस लम्बाइ चौडाइ भएको गिरिराज पर्वत त्यसलाई कान्छी अम्लाले उठाइदिनु भयो र हाम्रो रक्षा गर्नुभयो। अब यो ब्रजमण्डललाई डुब्नबाट रक्षा गर्नुभयो भनेर भगवानको स्तुति वन्दनाहरू गर्दै गर्दै भगवानले गर्नुभएका सारा यी पुरुषार्थहरू त्यहाँ वर्णन गर्दै रहन लाग्नुभयो। अब नन्द बाबा सधैँभरि व्रत गर्नुहुन्थ्यो, फेरि बडा धार्मिक हुनुहुन्थ्यो। त्यसमा पनि एकादशी व्रत उहाँले कहिल्यै पनि छोड्नुहुन्न थियो। कार्तिक महिना आएछ, अब त्यो कार्तिक महिनामा गएर निराहार एकादशी व्रत गर्ने उहाँको स्वभाव थियो। सधैँभरि बिहान उठेर यमुनाजीमा गएर स्नान गर्नुहुन्थ्यो अनि स्नान गरेर आयो अनि व्रत गर्नुहुन्थ्यो। नन्द बाबा राति सुत्नु भएको बेलामा भोलिपल्ट एकादशी थियो, बा ढिला हुने हो, एकादशीमा त बिहानै उठेर नुहाउन जानुपर्ने यमुनाजीमा भनेर मनले सम्झँदै सम्झँदै सुत्नु भएको थियो। अनि मध्यराति 12 बजेको समयमा बिउजिनु भएछ। बिउजेर अनि यसो हेर्नुहुन्छ बाहिर चन्द्रमा उदाएका थिए, चन्द्रमाको कारणले गर्दा उज्यालो भए जस्तो देख्नु भएछ। ओहो, आज त म कसरी निधाएछु, उज्यालो भइसकेछ, आज त मेरो व्रत हो, अब नुहाउन जानु पर्यो भनेर कमण्डलु बोक्नुभयो। अनि आफ्ना फेरफारको कपडाहरू बोकेर मध्यराति 12 बजेको समयमा यमुनाजीमा गएर स्नान गर्न लाग्नुभयो। अब त्यो वरुण महाराज भनेको जलका देवता भनेका वरुण महाराज, रातिको समयमा वरुण महाराज पनि निदाउनु भएको थियो। त्यहाँ गएर नन्द बाबाले बेउजाइदिनु भयो। अनि वरुणले नन्द बाबालाई हरण गरेर लिएर जानुभयो। अनि नन्द बाबा हुनुहुन्न राज्यमा। बिहान भगवान श्रीकृष्ण परमात्मा हेर्नुहुन्छ, बाबा अहिले आउनुहोला छैन, भरे आउनुहोला होइन। अनि यसरी हेर्दै हेर्दै यति अब एकछिनपछि त आउनुहुन्छ होला भनेर बाटो हेर्नुहुन्छ, आउनुहुन्न। नआइसकेपछि मेरा बाबा कता जानुभएछ त, अब खोज्न जानु पर्यो भनेर त्यहाँबाट भगवान श्रीकृष्ण परमात्मा त्यहाँबाट खोज्दै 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 जानुभयो। राजन खोज्दै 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 जाँदा यमुना नामरेको नदीमा गएर हेर्दा नन्द बाबाले उपभोग गर्नेवाला वस्त्र आभूषण कमण्डलुहरू त्यहाँ देख्नुभयो। पक्कै पनि बाबा त यहीँ जानुभएछ भनेर भगवान पनि त्यहीँ प्रवेश गर्नुभयो। अनि वरुण लोकमा जानुभयो। वरुणजीलाई गएर सोध्नुभयो, मेरो नन्द बाबालाई देख्नु भएन?
अनि अब त्यहाँबाट यमलोक जानुभयो। त्यहाँ सबैलाई दर्शन दिँदै दिँदै अनि नन्द बाबालाई लिएर आउनुभयो। वरुण महाराजले भगवानको त्यतिखेर स्तुति वन्दनाहरू गर्न लाग्नुभयो। के भन्नुभयो भने, ओहो प्रभु, हजुरको दर्शनका लागि म कत्रो लालाहित भएर बसेको थिएँ, अहिलेसम्म हजुर आउनु भएन, दर्शन दिनु भएन, मैले हजुरका बाबालाई सुरक्षित ल्याएर राखेको छु, अब लिएर जानुहोस् भनेर यसरी जिम्मा लगाउनु भयो। र यसरी भगवान श्री हरिले अवतार धारणा गरेर यो ब्रजमण्डलमा अनेकौं प्रकारका लीला कर्महरू गर्दै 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 रहन लाग्नुभयो। अब आयो शरद ऋतु। भगवानले गोपिनीलाई भन्नुभएको थियो नि, शरद ऋतुको समय आएपछि तिमीहरूको चाहना कामना हो त्यसलाई म सबै पुरा गर्नेछु गोपिनी हो भनेर वरदान दिनुभएको थियो। अब शरद ऋतुको समय आएछ, अब ती गोपिनीहरूको चाहनालाई मैले पूर्ण गर्नुपर्छ भनेर भगवान नन्द बाबाका महलबाट बाहिर निस्किनुभयो। मध्यरातिको समय छ, 12 बजेको समय छ। बाहिर त्यो कदमका वृक्षमा गएर बस्नुभयो र अनि तिरिरी तिरिरी बाँसुरी बजाउन थाल्नुभयो। भगवानले त्यतिखेर बजाउनु भएको बाँसुरीको यस्तो रन्को थियो अरे, गोपिनीहरू कतिखेर भगवानले बोलाउनुहुन्छ र अनि हामी जाने भनेर बाटो हेरिरहेका थिए। भगवानले त्यो बाँसुरी बजाइसकेपछि अब त्यो गएर ब्रह्मलोकमा गएर गुन्जयमान हुन लाग्यो। बाँसुरीको धुन गएर ब्रह्मलोकै गुन्जयमान भयो। अब त्यो ब्रह्मलोकबाट बाँसुरीको ध्वनि निस्क्यो, कैलाशपुरीमा गयो। शिवजी जहाँ बस्नु भएको थियो त्यो नै बडो गुन्जयमान हुन लाग्यो। अब यसरी शिवलोकबाट अब त्यो बाँसुरीको ध्वनि गयो, वृन्दावनमा आएर गुन्जयमान हुन लाग्यो। वृन्दावन एकदमै आनन्दमय भयो। पहिले ब्रह्मलोकमा गयो, ब्रह्मलोकबाट शिवलोकमा पुग्यो, शिवलोकबाट वृन्दावनमा आएर ठोकिन पुग्यो त्यसको रनको। अनि हुँदा हुँदै त्यहाँबाट गोपिनीका कानमा गएर ठोकिएछ। अब गोपिनीहरूले जति पनि आफ्ना घरको नित्य कर्महरू गरिरहेका थिए त्यो कामै हातमा आएन। जब भगवानको बाँसुरीको धुन सुनेपछि गोपिनीहरूलाई हातमा काम आएन। अब कोही गोपिनीहरू ठुला जहान परिवार भएका गोपिनी त्यो मध्ये रातिको 12 बजेसम्म शयन गरेका थिएन। कोही भोजन बनाउँदै थिए, कोही भोजन गर्दै थिए, कोही गोपिनीहरू आफ्ना बालबच्चाहरूलाई लिएर शयन कक्षमा पुगेका, कोही गोपिनीहरू मस्त निन्द्रामा परेका थिए। त्यो बेलामा भगवान श्रीहरिले बाँसुरी जब बजाउनु हो, त्यो बाँसुरीको रनको गएर गोपीका कानमा ठोकिने बित्तिकै सारा गोपिनीहरू रुँदै रुँदै भगवान श्रीहरिले हामीलाई निमन्त्रणा गर्नुभयो भनेर आज घरबार सबै छोडेर आए हे अब गोपिनीहरू। अनि गोपिनी त आए मध्यरातिमा भगवानका नजिक। अब भगवान यी गोपिनी कसरी आए भनेर अब परीक्षा गर्ने हुनुभयो। बोलो भक्तवत्सल भगवानको।
हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदिउँला। सबैजना आमाहरू उठेर नाचिदिनु होला है, सबैजना उठ्नु एकचोटि। ओहो, काले कृष्णको बाँसुरी यस्तै छ कि सुन्ने बित्तिकै उठेर नाचौँ नाचौँ लाग्छ। ओहो, हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई